ढोकाबाट आएको घर्याक्क आवाजले सुत्न खोजिरहेकी जसमायाको ध्यान खलबलियो। उनको मन भरङ्ग भयो। उनले ढोकातर्फ हेरिन्। ढोका बन्द थियो। भर्खर मात्र उनले ढोकाभित्रबाट अग्लो ठोकेकी थिइन्। जसमाया बिछ्यौनामा लम्पसार परिन्, तर निन्द्रा उनका आँखाबाट कोसौँ टाढा थियो। उनी घरिघरि आँखा चिम्लिन्थिन् त घरि ढोकातर्फ हेर्ने गर्थिन्। ढोकातर्फ हेर्दा उनको अनुहारमा विभिन्न भावहरू आउँथे। आशा, निराशा, डर, भय, त्रास, बेचैनी र व्यग्रताका अनगिन्ती भावहरू अनुहारमा फैलन्थे र निमेषभरमै नदीमा उर्लेको लहर झैँ सामसुम हुन्थे। जसमायालाई छटपटी भयो। उनी कहिले दाहिने त कहिले देब्रे कोल्टे फेर्न थालिन्। यसरी कोल्टे फेर्दा उनका कानहरू भने ढोकातर्फ नै लागेका हुन्थे। ढोकाबाट प्रतिध्वनित आवाजअनुसार जसमायाको अनुहारको भावभङ्गीमा परिवर्तन हुन्थ्यो। जसमायाले फेरि ढोकामा कसैले ठोकेको आवाज सुनिन्। उनको मन विचलित भयो। उनलाई लाग्यो कि सास छातीमा नै अड्किएको छ। उनका आँखामा बिजुलीको झैँ चमक पैदा भयो र छिनभरमै हरायो पनि। तर ढोकाबाट आएको आवाजले उनलाई छटपटी भइरह्यो। राति जब बन्द ढोका बाहिरबाट कुनै पनि प्रकारको आवाज आउन थाल्छ, तब जसमायाको छातीभित्र दब्केर बसेका आशाका पंक्षीहरू पङ्ख फटफटाउँदै बाहिर निस्कन थाल्छन्। उनको भत्किसकेको विश्वास र चिरा परेको आत्मविश्वास पनि सञ्जीवनी पाएको मुर्दा अचानक चिताबाट उठे झैँ पुनर्जीवित हुन थाल्छ। जसमायाले ढोकामा हेरिन्। ढोका बन्द थियो। बाहिरबाट आइरहेको आवाजलाई सुन्दै उनले कल्पना गरिन् कि धेरै वर्ष पहिले आफ्नो घर छाडेर जङ्गल पसेको उनको छोरो घरमा टुप्लुक्क आइपुगेको छ। माओवादी छापामाराले लगाउने कम्ब्याट पोसाक लगाएको छ। पिठ्यौमा गह्रौँ झोला बोकेको, काँधमा बन्दुक भिरेको र शिरमा अगाडि रातो तारा भएको टोपी लगाएको उनको छोरो रने ढोका अगाडि उभिएको छ। जसमायालाई लाग्यो कि 7 वर्ष पहिले घर छाड्ने बेलाभन्दा रने अग्लो, मोटो र बलियो जिउको भएको छ। अनुहारमा जुङ्गा र दारी पनि झ्यापझ्याप्ती आइसकेको छ। तर उसको अनुहार न्याउरो छ। उसका आँखामा सन्तोष र खुसी छैन। ऊ व्यग्र बेचैन देखिएको छ। ऊ एकटकले आफ्नी आमालाई हेरिरहेको छ। जसमाया धेरै वर्षदेखि हराएको आफ्नो छोरालाई दैलोमा उभिएको देखेर हर्षित भइरहेकी छिन्। उनलाई आफ्नो खुसी कसरी व्यक्त गरौँ भन्ने लागिरहेको छ। हर्षले उनको अङ्ग प्रत्यङ्गहरू रोमाञ्चित हुन थालेका छन्। कसरी छोरालाई स्वागत गरौँ, उसलाई कसरी माया गरौँ, कसरी उसलाई सम्झाउँ कि उसको प्रतीक्षामा आँखा सधैँ दैलोमा टाँसिएका हुन्थे। उसलाई कसरी बुझाउँ कि उसको अनुपस्थितिमा सारा वर्षहरू शोकमा बिते। हामीले खान चाहेको गाँस निल्न सकेनौँ, सुत्न चाहेको निन्द्रा सुत्न सकेनौँ र बाँच्न चाहेको जिन्दगी पनि बाँच्न सकेनौँ। तर तिमीले कहिले आफ्नी आमालाई फर्केर हेर्ने चेष्टा समेत गरेनौ छोरा। आफ्नो छोराप्रति उर्लिरहेको यस्तै सयौँ गुनासाहरूको तुलनामा जसमायाको मुटुबाट छोराका लागि छल्किरहेको प्रेम कैयौँ गुणा बढी थियो। जसमाया आफ्नो छोरालाई एकोहोरो हेरिरहेकी थिइन्, जो ढोकामा खडा थियो। उनलाई छोरो अगाडि बढोस् र आमा भन्दै आफूलाई ग्वाममा अँगालो हालोस् भन्ने तृष्णा जाग्यो। उसको एक अँगालोमा उनी कैयौँ वर्षदेखिकी रिक्तता र तिक्ततालाई निमेषभरमै भुल्नेछिन्। तर रहने दैलोको सङ्घारमै उभिरह्यो। जसमाया जुरुक्क उठिन्। उनका खुट्टामा गजबको फुर्ती आएको थियो। उनी खुसीको तीव्र आवेगले होला सुस्तरी हल्लिरहेकी थिइन्। उनी ढोकामा पुगिन्। ढोकाको आग्लो हटाएर ढोकालाई ह्वाङ्ग खोलिन्। बाहिरबाट अकस्मात चिसो हावाको झोका जसमायाको सम्पूर्ण शरीरलाई स्पर्श गर्दै घरभित्र भित्रियो। जसमाया तन्द्राबाट बिउजिन्। उनी कल्पनाको लोकबाट धरतीमा पछारिन्। ढोका बाहिर उनको छोरो रहने थिएन। केवल गाढा रातको निशब्द चकमन्नता मात्रै व्याप्त थियो। जसमाया ढोकाको सङ्घारमै घोप्टी परेर रुन थालिन्। मनभित्रबाट उर्लेको भावावेश मत्थर भएपछि जसमायाले फेरि ढोका बन्द गरिन्। उनले तेलको दियो बालिन्। दियोको मधुर प्रकाशमा उनले चुलोनिर सुतिरहेकी रनेकी स्वास्नी र उसको 6 वर्षे छोरालाई हेरिन्। ती दुवै आमा छोरा एकअर्काको अँगालोमा आफ्नो दुःखलाई बिर्सेर निदाइरहेका थिए। जसमायाले आफ्नो नातिको कपाल स्पर्श गरिन्। उसको अनुहारलाई सुस्तरी मुसार्दै उनले स्मरण गरिन् कि रनेले घर छाड्दा ऊ आफ्नी आमाको पेटमा थियो। यस अबोध बालकलाई थाहा छैन कि उसको बाबा को हो।
कहाँ छ उसको बाबा? अझै जिउँदैछ वा कतैको युद्धमा बलिवेदीमा चढिसक्यो? आफ्नो छोरो मरिसकेको आशंकाले जसमायाको छातीमा भक्कानो उठ्न थाल्यो। उनी बेचैन मुद्रामा आफ्नी बुहारी नन्दालाई हेर्छिन्। एक वर्ष मात्र भएको थियो नन्दा यस घरमा भित्रिएको। उसका पनि एउटी विवाहित नारीमा हुने थुप्रै आकांक्षाहरू थिए होलान्। एउटी स्त्रीले देख्ने सपनाहरू उसले पनि देखेकी हुँदी हो। उसका स्त्रीयोचित सपना र भावनाहरू रनेको बहिर्गमनसँगै सिमलको भुवा झैँ छिन्नभिन्न भएका थिए। करिब 7 वर्षसम्म लोग्नेको यादमा तडपिँदा र बाटो हेर्दा हेर्दा उनको मन यति कुँडिसकेको थियो कि अब ऊ रातमा मेघ गर्जिँदा र चट्याङ पर्दा समेत बिउजिनथे। रहने घर छोडेर जङ्गल पसेपछि नन्दाले आफ्नो सम्पूर्ण समय लोग्नेको यादमा कल्पेर बिताई। नन्दाका सुखका वर्षहरू लोग्नेको स्मृतिमा तडपी तडपी बिते। केही वर्षहरू रोइ कराई बिते, केही वर्षहरू बाटो हेरेर बिते भने त्यसपछिका वर्षहरू लोग्नेको आगमनप्रति निरपेक्ष भई बित्न थाले। जसमाया आफ्नो बिछ्यौनामा पल्टी दियो अझै बलिरहेको थियो। उनका आँखा दियोमा गएर स्थिर भए। दियोलाई हेर्दा हेर्दै उनको मन भड्किन थाल्यो। आहा, ती दिन कति प्यारा थिए जब उनी र उनको लोग्ने घरभित्र दियोको उज्यालोमा एकअर्कालाई हेर्दै र काम गर्दै घन्टौँ कुरा गर्थे। रातमा पनि तिनीहरूको घरको ढोका खुल्लै हुन्थ्यो। तिनीहरू बाहिर आँगनमा आउँथे, आँगनबाट आकाशको जुन हेर्थे, जुनको उज्यालोमा एकअर्कालाई निहाल्दै आफ्नो छोराको भविष्यको सपना देख्थे। छोराले पढेर सहर गएको, जागिर खाएको, सम्पत्ति कमाएको र आफूलाई पनि सहरमा बोलाएको आदि आदि। तिनीहरू फेरि घरभित्र छिर्थे, बिछ्यौनामा लमतन्न पस्रेर आफूले भोलि गर्नुपर्ने कामको खाका कोर्थे र अन्तमा दियोलाई निभाउँथे। जसमाया अँध्यारोमा नै शून्यतामा रमाइरहेकी थिए। दियो ढोकाबाट आएको हावाको प्रहारले अघि नै निभिसकेको थियो। जसमायाले फेरि ढोकामा कसैले बेसरी ढकढकाएको सुनिन्। ढोकाबाट आइरहेको आवाजले उनको मनमा आशाको दियो झलमलाउन थाल्यो। उनले चाहना गरिन् कि आज अकस्मात कैयौँ वर्षदेखि बेपत्ता भएको उसको लोग्ने फर्किदियोस्। यस मिठो कल्पनाले उनको जिउमा फेरि स्फूर्ति भरियो। उनी जुरुक्क उठिन्। उनले दैलो उघारेर बाहिर हेरिन्। बाहिर बेतोडले हुरी चलिरहेको थियो र आकाशमा बिजुली चम्किरहेको थियो। केही बेरपछि झरी बर्सिने सम्भावना थियो। जसमायाले दायाँ बायाँ हेरिन्, कोही थिएन त्यहाँ। उनले दैलो ढप्काइन् र फेरि बिछ्यौनामा आएर ढलिन्। जसमायालाई किन हो किन डर लाग्न थाल्यो। ढोकामा झुन्डिएका उनका आशा र आकांक्षाहरू हिजो जस्तै आज पनि तिरोहित भइरहेका थिए। ढोकाबाट अकस्मात आफ्नो छोरो र लोग्ने प्रकट हुन सक्ने उनका मधुर सपनाहरू स्खलित भइसकेका थिए। जसमाया बिछ्यौनामा छटपटाउन थालिन्। चाहेर पनि सुत्न सकिरहेकी थिएनन् उनी। ढोकामा कसैले लात बजारेको जस्तो गड्याम गड्याम आवाज आइरहेको थियो। बाहिर हुरी चलिरहेको थियो। सायद जोडसँग चलिरहेको हुरीले गर्दा ढोकाबाट आवाज आइरहेको थियो। हुरी, बतास, मेघ र बादलको गड्याङगुडुङप्रति कुनै ध्यान नदिई जसमायाले आफ्नो गरिब निन्द्रालाई अङ्कमाल गर्ने प्रयास गरिन्। तर अह, निन्द्रा उनको अङ्गालामा आउनै मानेको थिएन। ढक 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 जसमायाले अचानक टड्कारो आवाज सुनिन्। त्यो आवाज अन्त कतैबाट नभई ढोका बाहिरबाटै आइरहेको थियो। उनले अनुमान गरिन् कि रातको समयमा कसले ढकढक्याउन थाल्यो। यसपटक जसमायाले न ढोकामा आफ्नो छोरो रहने टुप्लुक्क आइपुगेको कल्पना गरिन्, न त आफ्नो लोग्ने झुल्केको नै सपना देखिन्। उनका आँखामा एकाएक भय र त्रासको भाव देखियो। अनुहार डरले निलो कालो भयो। पुरा जिउमा खलखली पसिना आयो। जसमायाले आफूलाई बिछ्यौनामा गुटुमुटु पारिन्। उनी आतङ्कित हुँदै स्मरण गर्न थालिन् विगतका त्रासितपूर्ण र काली लाग्दो रातहरू। ती रातहरू कति भयानक थिए भन्ने स्मरण गर्दा समेत जसमाया सधैँ आतङ्कित हुने गर्छिन्। छोरो रहने जङ्गल पसेपछिका धेरै वर्षसम्म जसमायाको परिवारले कहिले चैनपूर्वक रहन पाएन। सधैँ रात बिरात सुरक्षा फौजका सिपाहीहरूको बुटको प्रहारले उनको घरको ढोका खोल्ने गर्थ्यो र त्यसपछि घरभित्र तिनीहरूको स्वेच्छाचारी शासन चल्थ्यो। माओवादी बनेर जङ्गल पसेको रनेको न्युमा सिपाहीहरू उसको बाबुलाई हलोमा नारिएको गोरुलाई चुटे झैँ चुट्ने गर्दथे।
ऊ रगत बान्ता गर्न थाल्थ्यो, तर मुखबाट ऐया शब्दको उच्चारण समेत गर्न सक्दैनथ्यो। सिपाहीहरूको वक्रदृष्टिले जसमायाकी बुहारी मर्माहत हुन्थे। लोग्नेका बारेमा सोधपुछ गर्ने न्युमा सिपाहीहरू उसका संवेदनशील अङ्गहरूमा घात गर्थे। ऊ छोरो च्यापेर भुइँमा एक डल्लो पर्थे। सानो बालकको क्रन्दनले घरभित्रको वातावरण कारुणिक बन्थ्यो। जसमायालाई सिपाहीहरू माओवादीलाई खाना खुवाएको आरोपमा लछारपछार गर्थे। उनी भने थरथर काँप्दै ईश्वरको नाम उच्चारण गरेर यस बुढेसकालमा यस्तो के देख्नु पर्यो प्रभु भन्दै बिलौना गर्थिन्। राति अबेरसम्म सिपाहीहरूको उपद्रव मच्चिन्थ्यो। तिनीहरू फर्के पश्चात जसमाया आफ्नो लोग्नेलाई अँगालो हालेर बरबरे आँसु झार्दै बिहान होइन्जेल रोइरहन्थिन्। सिपाहीहरू प्राय केही दिन बिराएर रातमा जसमायाको दैलो ढकढकाउन आइपुग्थे। यसै क्रममा तिनीहरूले एक रात गाउँभरि खानतलासी गरे। केही गाउँलेहरूलाई पक्रेर लगे, जसमध्ये जसमायाको लोग्ने पनि थियो। पक्राउपछि उनको लोग्नेलाई कहाँ लगियो उसलाई केही जानकारी थिएन। छोरो जङ्गल पसेको पीडा कम नहुँदै लोग्ने पनि समातिएर बेपत्ता भएपछि जसमायाको मनमा पहिरो गयो। सानो दुधमुखे नाति र बुहारीको मुख हेरेर उनी आफ्ना कष्टकर दिनहरू व्यतीत गर्न थालिन्। यो कटु स्मृतिले जसमायालाई झन कातर बनायो। उनले त्रसित आँखाले ढोकातिर हेरिन्। ढोका भित्रबाट बन्द थियो। कसैले जबरजस्ती खोलेको थिएन ढोकालाई, तर ढोका बाहिरबाट भने लगातार स्या स्या र सु सुको आवाज आइ नै रहेको थियो। जसमायाले कोल्टे फर्केर नन्दा र उसको छोरातिर हेरिन्। माओवादीको स्वास्नी र माओवादीको छोरो हुनुको नियतिले बाँच्न दुरूह बनिरहेको आफ्नो जीवनलाई केही समयका लागि पीडामुक्त बनाउँदै ती आमा छोरा एकअर्काको अँगालोमा निस्लोट सुतिरहेका थिए। जसमायाले ढोकातिर पिठ्यु फर्काएर आफ्नो आँखा चिम्लिन्। ढोका बाहिरबाट आइरहेका विभिन्न थरीका आवाजहरूप्रति बेखबर हुँदै जसमाया आफूले कहिलेकाहीँ मात्र देख्ने गरेको मिठो सपना देखिरहेकी थिइन्। देशमा शान्ति बहाल भएको छ। उसको छोरो रने उज्यालो मन लिएर घर फर्केको छ। बेपत्ता भएको उनको लोग्ने पनि मुस्कुराउँदै घरमा टुप्लुक्क झुल्केको छ। गाउँ छाडी गएका, हराएका र बेपत्ता भएका अन्य युवा युवतीहरू पनि गाउँ फर्केका छन्। गाउँमा उत्सवको वातावरण छ। चारैतिर जात्रामा जस्तो नाचगान र दोहोरी चलिरहेको छ। जसमाया पनि उत्सवमा सहभागी हुँदै गाउँलेहरूलाई टपरीमा सेल र अचार बाँडिरहेकी छन्। जसमाया हडबडाउँदै उठिन्। बाहिर बिहानको भुकभुके उज्यालो फैलिसकेको थियो। उनले बिछ्यौना छान्नुभन्दा पहिले आफूले धेरै समयपछि देखेको मिठो सपनाको स्मरण गरिन् र यथार्थमा यस्तै होस् भन्ने कामना गरिन्। उनी उठिन् र ढोकातिर बढिन्। उनले ढोका उघार्न खोजिन्, तर आश्चर्य, ढोका भएको स्थान वाङ्गै थियो। गारो भत्केको थियो र पुरानो ढोका चौकोसहित भुइँमा खसेको थियो।